स्वागत छ तपाईलाई सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ त भन्दाखेरि म्याथमेटिक्सभित्रको लिमिटको एउटा न्युमेरिकल गर्छौँ, जुन चाहिँ यो एकदम स्ट्यान्डर्ड खालको छ, 2 मार्क्समा सोध्छ, हामीले एकदम ध्यान दियौँ। अब के छ, limit x tends to y x sec x minus y sec y अनि त्यसपछि divide by x minus y छ। अब यसलाई कसरी गर्ने? यदि हामीले यो स्ट्यान्डर्ड फर्ममा लानुपर्छ भने पहिला यसलाई कस साइनमा चेन्ज गर्नु पर्यो है। पहिलो स्टेप हाम्रो कस साइनमा चेन्ज गर्ने। अब यसलाई कसमा चेन्ज हुन्छ, सेक छ भनेपछि एक्स टेन्स टु वाइ कसमा चेन्ज हुँदाखेरि के हुन्छ, 1 बाई कस हुन्छ, कस एक्स हुने भयो। अनि त्यसपछि हाम्रो के हुने भयो, minus y 1 by cos y हुने भयो। यति भयो, यति हामीले कसमा चेन्ज गऱ्यौँ। अब अर्को स्टेपमा के गर्छौँ, अलि फ्याक्टराइज गर्छौँ, मिलाइदिन्छौँ अलिकति। एक्स माथि भयो कस एक्स माइनस वाइ माथि भयो कस वाइ भयो। अब हामी अर्को स्टेपमा के गर्छौँ, एलसिएम लिन्छौँ यसको, limit x tends to y, यसको एलसिएम लिँदाखेरि के हुन्छ, कस एक्स कस वाइ हुने भयो। अनि त्यसपछि यहाँ के छैन, कस वाइ छैन भनेपछि एक्स कस वाइ, यहाँ के छैन, यसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, वाइ कस एक्स हुने भयो। यति भयो। अब हामीले राम्रो फर्ममा लिन सक्ने भयो एक्स टेन्स टु वाइ। अब यहाँ हामीले केही चिज थपेर म्याथमेटिक्समा के हुन्छ, केही चिज थप्यो भने केही त्यो चिजलाई क्यान्सल गर्न हामीले पाउँछौँ। भनेपछि अब केही चिज थप्छु म यहाँ, यसलाई फर्मुलामा लानको लागि, मल्टिपल फर्मुलामा लानको लागि मैले केही चिज यसलाई थप्छु। यहाँ के थप्छु त भन्दाखेरि कस वाइ भयो, यहाँ थप्छु चाहिँ बिचमा के त भन्दाखेरि माइनस why cos why थप्छु प्लस why cos why थप्छु। यो क्यान्सल भएर यो बिचको टर्म हट्छ। यो भन्नुको थप्नु र नथप्नुको कुनै अर्थ नै हुँदैन हैन। कस एक्स यो रह्यो नै। अब हामीले के गर्नु मिल्यो, यसलाई सरी यहाँ वाइ पनि रहन्छ है। अनि त्यसपछि कस एक्स कस वाइ भयो। अब हाम्रो तल के बाँकी छ, एक्स माइनस वाइ बाँकी छ। यति भयो। यति भइसकेपछि अब यहाँ के गर्छौँ हामी, फेरि limit x tends to y गर्छौँ। अब यहाँ हामीले सेपरेट गरिदिन्छौँ अलिकति। के सेपरेट गर्छौँ त भन्दाखेरि मतलब सेपरेट गर्ने मतलब कमन लिन्छौँ। कमन के लिन्छौँ, यो अगाडिको टर्मबाट के कमन आएको छ भन्दाखेरि कस वाइ, यो दुईटाबाट कस why common लिन्छौँ। के लिन्छौँ, कस why common लिन्छौँ। बाँकी के भयो यो दुईटा टर्ममा, बाँकी चाहिँ के भयो, एक्स माइनस वाइ बाँकी भयो। अब यहाँ प्लस साइन, अब यहाँबाट हामी के लिन्छौँ, why common लिन्छौँ। Why common लिँदाखेरि बच्यो के त, cos y minus cos x बच्यो। अब यति बच्यो भनेपछि अब यो टर्मलाई नै माथि ल्याउँदाखेरि के हुन्छ त, हाम्रो यहाँ ओभरअल माइनस why हुन्छ। अनि त्यसपछि यहाँ कस एक्स कस वाइ हुने, यति भयो हाम्रो फर्म। अब के गर्ने त, यहाँ छुट्टै छुट्टै सेपरेट हानिदिउँ त, सेपरेट हानिदिउँ, एकचोटि सेपरेट गरिदिउँ ल। यसलाई सेपरेट गर्दाखेरि के हुन्छ, cos y x minus y, अब यसलाई x minus y cos x cos y हुने भयो। अनि त्यसपछि plus y cos y minus cos x हुने भयो, अनि यतिको हुने भयो। अनि त्यसपछि यहाँ तलको टर्म why हुने भयो, अनि कस एक्स कस वाइ हुने भयो। यति भयो। यति भइसकेपछि सेपरेट गऱ्यौँ भने चाहिँ यहाँ केही चिज काट्न मिल्छ। के काट्न मिल्छ, limit x tends to y, यहाँ काट्न के मिल्यो, यो र यो त काटियो, क्यान्सल भयो। तर इक्जाममा नदेखाउनु होला, यसरी काटेको देखाउन मिल्दैन म्याथमेटिकल्ली, त्यसलाई भ्यालिड मानिन्न, हामीले क्यान्सल गरेर यसरी लेख्नु, कपीमा चाहिँ यसरी नकाट्नु होला है, मैले यहाँ सिकाउनको लागि मात्र काटेको। कस वाइ हुने भयो, तल के बस्छ, कस एक्स कस वाइ बच्ने भयो। यति बच्यो। यति बचिसकेपछि अब यता के हुने भयो, यो माथिको यो टर्म देख्नु भएको छ, यो cos y minus cos x भनेपछि हाम्रो काहीँ काहीँ याद भएको जस्तो भयो formula, cos A minus cos B को फर्मुला। अब यसलाई लेख्दाखेरि कसरी लेखिन्छ, कसरी लेखिन्छ, 2 साइन के लेखिन्छ, A plus b by 2, अनि त्यसपछि के हुन्छ? साइन उल्टो b minus a by 2 हुने भयो। यो फर्मुलामा लानु पर्यो अब हामीले। अब यो फर्मुलामा लाँदाखेरि हामी के गर्छौँ? त्यसलाई यसरी फर्मुलामा हालिदिन्छौँ। अब के हाल्छौँ त भन्दाखेरि why as it is रह्यो। अब हामीले हाल्छौँ के त? 2 sine y plus x by 2 AB। यहाँ चाहिँ ए भनेको वाइ छ, बी भनेको एक्स छ है। त्यो फर्मुलामा नझोकिनु होला। त्यो नझोकिएपछि अब हामी जान्छौँ अगाडि। अब के हुने भयो? X minus y, b minus a हो भनेपछि बी भनेको के छ हाम्रो? एक्स छ भनेपछि वाइ यसरी लेख्यौँ, यत्तिकै लेख्यौँ। यो फर्मुलामा गयो माथिको। अब फर्मुलामा गयो भनेपछि तल बच्यो चाहिँ के त? एक्स माइनस why बचेको छ, कस एक्स कस वाइ त रह्यो नै, यत्तिकै रह्यो। यति रह्यो भने अब के गर्न सक्छौँ हामी? Limit x tends to y। अब त्यसपछि यहाँ क्यान्सल गर्न मिल्यो, cos y cos y cancel भयो, बच्यो चाहिँ के त? यसरी है, कपीमा चाहिँ नगर्नलाई मैले बुझाइदिएको मात्र हो, कपीमा गर्न मिल्दैन, म्याथमेटिकल्ली रङ बन्छ। अब हामीले यहाँ के गर्न मिल्यो? छुट्टै लिमिट लिइदिउँ। अब दुइटैको यहाँ सेपरेट गरिदिउँ अलिकति। सेपरेट गर्दाखेरि के हुन्छ त? वाइ हुने भयो 2 sine y plus x by 2 हुने भयो। त्यसपछि हाम्रो यो के रहने भयो? Sine x minus y by 2 रहने भयो। अनि तल बचेको के छ? X minus y cos x cos y। अब यहाँनिर हामी मिलाउँछौँ केही चिजलाई, त्यो चिजलाई छुट्टै छुट्टै लिमिट लिनुपर्ने हुन्छ। अब हामी के गर्छौँ? यसलाई यताकोलाई मेटिदिन्छौँ ल, काम छैन यसको, त्यहाँसम्म पुगिसक्यौँ, त्यही भएर हामीले बाटो चाहिँ याद हुनु पऱ्यो। अब के गर्छौँ? Limit x tends to y गर्छौँ। अनि त्यसपछि के छ हाम्रो यहाँ? वान बाई एक्स भनेको के हो? सेक हो। वान बाई एक्स भनेको के हो? सेक एक्स हो। सेक एक्स हो भनेपछि प्लस why बच्यो। अब वाइ बच्यो भने चाहिँ यहाँ सेपरेट गरिदिउँ, अलिकति सेपरेट गरिदिउँ, यसलाई र यसलाई छुट्याइदिउँ, यहाँ छुट्याउँ है। अब यहाँ के छुट्याउँ त भन्दाखेरि यहाँनिर अलिकति के छुट्याउँ त भन्दा 2 sine y plus x by 2, यसलाई र यसलाई छुट्टै लगाउँ, यो टर्मको लिमिट छुट्टै लगाउँ, के लगाउँ? कस एक्स कस वाइ गरौँ, यसको छुट्टै लगाउँ। त्यसपछि यहाँनिर यो दुईटा टर्मको छुट्टै लगाउँ, के लगाउँ त भन्दाखेरि sine x minus y by 2, तल के छ? X minus y. यो भन्नुको टर्म यो दुईटा मल्टिप्लाई तल तल हुन्छ, यो माथि माथि हुन्छ भनेपछि यही फर्ममा जाने हो, अलिकति सेपरेट गरेको, किन भन्दाखेरि यहाँ फर्मुलामा जाने चान्स छ। फर्मुलामा जाने चान्स छ भनेपछि अब यहाँ फर्मुलामा जानुको लागि छुट्टै छुट्टै लिमिट लेखिदिउँ। छुट्टै छुट्टै लिमिट लेख्दा के हुन्छ? यहाँ छुट्टै लिमिट लगाउँ, limit x tends to y लगाउँ, सेक एक्स हुने भयो। अनि त्यसपछि यहाँ पनि भित्र छुट्टै लिमिट लगाउँदाखेरि के हुन्छ? वाइ बाहिर आयो। लिमिट छुट्टै लगाउँदाखेरि के हुन्छ? Limit x tends to y के हुने भयो? 2 sine y plus x by 2 अनि कस एक्स कस वाइ हुने भयो। छुट्टै छुट्टै लिमिट लेखेँ मैले भित्र पनि। अब यहाँ पनि लिमिट लगिदिउँ, limit x tends to y अनि के लिने? Sine x minus y by 2 x minus y। अब यहाँ हामीले थप्नुपर्ने चिज हुन्छ, किन भन्दाखेरि वानको फर्मुला यसै यो लिमिट एक्स टेन्स टु के ठिटा छ भने हामीले के लेख्न मिल्छ? के लेख्न? Sine theta by theta equals to के वान लेख्न मिल्छ, यसको फर्मुला छ। अब यहाँ पनि त्यस्तै गर्ने भने चाहिँ यहाँ तल टु डिभाइडमा आइदियो भने हामीले लिन मिल्यो, मिल्छ। त्यो मिल्छ भने चाहिँ हामी अर्को स्टेपमा त्यही गर्छौँ। लिमिट यहाँ चाहिँ लिमिट हालिदिउँ, लिमिट अहिले सबैलाई एकैचोटि हालौँ ल, ठिक छ। यसलाई सारिदिउँ, सेक एक्स प्लस why, ठिक छ, सबैको लिमिट एकैचोटि लिउँला, केही भएन। 2 sine y plus x by 2, अब कस एक्स कस वाइ, यति भयो।
अब यहाँ के थप्नु पर्यो? लिमिट एक्स टेन्स टु, यहाँ केही थप्नु पर्यो। अब 2 बाई 2 थप्यो भने 1 हुन्छ, 1 थप्नुको मिनिङ कुनै हुँदैन हैन। अब हामीले यहाँ के गरौँ त भन्दाखेरि वाइ गऱ्यौँ, एक्स एक्स सरी के गर्छौँ त भन्दाखेरि हामी limit tends to x minus y by 2 tends to के गर्छौँ हामी वाइ गर्छौँ। यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ थप्दाखेरि sine x minus y by 2, अब हामीले यहाँ 2 थप्छौँ कि 2 थप्छौँ अनि के लेख्छौँ 2 यता थपौँ ल, 2 यता थपिदिउँ अनि यहाँ के लेख्न मिल्छ x minus y by 2 लेख्न मिल्छ। अब यो भनेको के हो त 1 हो, यो भनेको हाम्रो के हो 1 हो, 1 इन्टु 2 हुन्छ। अब यसलाई राम्रोसँग लेख्दाखेरि यहाँ माथि यसलाई राम्रोसँग लेख्दाखेरि अब यसलाई राम्रोसँग लेख्दाखेरि लिमिट लगाउँ सबैको है। यहाँ लिमिट लग्दाखेरि के हुन्छ एक्सको ठाउँमा वाइ राख्ने भनेको के हुन्छ सेक वाइ हुन्छ, सेक वाइ हुने भयो। अनि यहाँ प्लस अनि त्यसपछि यहाँ वाइ नै हुने भयो, वाइ नै हुने भयो। अब यहाँभित्र लिमिट लग्दाखेरि के हुन्छ वाइ प्लस वाइ कति 2 वाइ, 2 2 क्यान्सल भएपछि के बच्यो वाइ मात्र बच्यो, भनेपछि भित्र के हुने भयो 2 साइन वाइ बच्ने भयो अनि तल कस स्क्वायर वाइ बच्ने भयो, भनेपछि यति भयो। अनि यता के हुने भयो 1 इन्टु 2 हुने भयो, यसको भ्यालु त 1 हो मैले भनेको थिएँ भर्खर, यो के हुने भयो 1 इन्टु 2 हुने भयो। यति भइसकेपछि यति भयो, लिमिट लग्यौँ हामीले। अब यो 2 ले यो 2 लाई क्यान्सल गर्छ, यो 2 ले यो 2 लाई क्यान्सल गर्छ, क्यान्सल गर्छ भनेपछि सेक वाइ बच्यो प्लस के बच्यो हाम्रो वाइ साइन वाइ बच्यो। अनि त्यसपछि हाम्रो अर्को के बच्छ यो तल अपनमा हुने हो नि त, खास 1 बाई 2 यस्तो अपनमा हुने हो नि त, यो अपनमा हुने हो 1 बाई 2 अपनमा हुने हो, त्यसैले यो र यो क्यान्सल भयो, 2 2 क्यान्सल भयो। यति 2 क्यान्सल भइसकेपछि अब हामीले के लेख्न मिल्यो बाई कस स्क्वायर वाइ लेख्न मिल्यो। यति लेख्यौँ, यति लेखिसकेपछि सेपरेट गर्दाखेरि अलिकति सेक वाइ भयो। अब यसलाई अलिकति सेपरेट गर्दाखेरि के हुन्छ वाइलाई एज it is गरौँ, साइन वाइ गरौँ, कस वाइ गरौँ, अनि त्यसपछि 1 बाई दुईवटा कस छ नि त तल, cos y into cos y हो, भनेपछि यसलाई अलिकति सेपरेट गर्दाखेरि त्यस्तो भयो। त्यत्तिकै भइसकेपछि अब हामीले के गर्न मिल्यो, अब त हामीले फर्मुलामा हाल्न मिल्यो। ट्यान हो, यो भनेको ट्यान why हो, ट्यान why भयो अनि त्यसपछि यो के सेक वाइ भयो। अब हामीले सेक why common तान्न मिल्यो, सेक why common आइसकेपछि 1 प्लस वाइ ट्यान why. हाम्रो चाहिँ फाइनल एन्सर के हुँदो रहेछ त sec y bracket 1 plus y tan y। हाम्रो फाइनल एन्सर यो थियो। यो एकदम सोध्नुपर्ने क्वेसन पनि हो र सोध्छ पनि, यो 12 क्लाससम्म काम लाग्छ। त्यसैले आजको लागि लिमिटको यति नै थियो इन्फर्मेसन। धन्यवाद।